27। म छोरा। प्यारा छोराहरू, मेरो जीवनमा बाँकी छन् अझै कति गन्तव्य र बाँकी छन् अझै कति यात्राहरू। अब यात्रामा जाँदा जहिले पनि सापट लिनेछु तिमीहरूको दृष्टि र विचार, किनभने संसारलाई अब हामी सबैले हेर्नु जरुरी रहेछ, नयाँ आँखाले, नयाँ चेतनाका साथ। अन्टार्कटिका यात्राभरि म नियमित रूपमा श्रीमती र दुवै छोरासँग सम्पर्कमा रहेँ। उनीहरू मेरो यात्रालाई निकै चासो दिएर हेरिरहन्थे। हरेक ससाना दृश्य र घटना नियमित सुनाउनु पर्ने नियम नै बनाएका थिए उनीहरूले। यही छेको पारेर छोराहरू आफै पनि अन्टार्कटिकाका विषयमा सामग्री खोजी खोजी पढिरहेका थिए। यसै प्रसङ्गमा अन्टार्कटिकामा बिग्रँदो पर्यावरणले पार्न सक्ने प्रभावबारे अनुरागले लेखेको चिठीले मलाई केही भावुक र केही सोचमग्न बनाएको थियो। प्रिय पापा, तपाईँको यात्रा अद्भुत नै भइरहेको होला भन्नेहरूले अन्टार्कटिकाको पानी साह्रै बेइमानी छ भन्छन्, अस्थिर र खतरनाक। यसले कैयौँ जहाज डुबाएको छ। तर म विश्वस्त छु, यो आधुनिक जहाजले अन्टार्कटिकाको खराब पानीलाई राम्रैसँग झेल्दैछ। सामुद्रिक यात्रामा कसै कसैलाई सी सिकनेस पनि हुन्छ, तपाईँलाई नहोस्। त्यसै पनि सामुद्रिक यात्रा तपाईँका लागि नयाँ नभएकाले यसले समस्या परेन नै होला। मलाई थाहा छ तपाईँले धेरै अघिदेखि अन्टार्कटिका पुग्ने सपना बुन्नु भएको थियो। मलाई अझै पनि साँच्चीकै त्यो सपना पुरा गर्नुभएकोमा पत्यार लागिरहेको छैन। खास गरी मानिसको सभ्यताभन्दा पर संसारकै पुछारमा तपाईँ पुग्नुभयो भन्दा अचम्म लागिरहेको छ। अनेक प्रयास गरिरहे पनि मानिसले अझै त्यहाँ स्थायी बसोबास गर्न सकिरहेका छैनन्। यस अर्थमा मानिसले अझै आफ्नो आधिपत्य जमाउन नसकेको ठाउँमा तपाईँ पुग्नु भएको छ। मानवको स्थायी बसोबास नभएकाले सारा महादेश अहिलेसम्म अक्षत नै छ। अन्टार्कटिकामा यति बेला 1000 भन्दा बढी जनसङ्ख्या छैन भनी कतै पढेको थिएँ। तपाईँ त्यो विशाल महादेशको यति बेलाको जनसङ्ख्या मध्ये 0.1% बन्न पुग्नु भएको छ। अन्टार्कटिकामा कति थोरै मानिस छन् भन्ने सोच्दै गर्दा म भित्र अर्को गहिरो सोच पलाएको छ। अति मानवीय प्रभावबाट अन्टार्कटिकालाई कसरी मुक्त राख्न सकिन्छ? मैले तपाईँलाई बीबीसीको एउटा लेख पनि पठाएको थिएँ। अन्टार्कटिकाको विशद जैविक विविधतालाई पछिल्लो समय त्यहाँ भइरहेको बढ्दो मानवीय गतिविधिका कारण हानि पुगिरहेको छ। एक हिसाबले भन्ने हो भने तपाईँ वा तपाईँ जस्ता अन्य मानिसको रहरका कारण त्यहाँका जीव जन्तु र चराचुरुङ्गीहरूलाई नराम्रो असर परिरहेको छ। हुन त खराब गरौँ भन्ने मान्छेको सोचाइ नहोला, तर पनि मानिसहरूको आगमनले त्यहाँका चराचर र जीवजन्तुलाई असर त पर्छ नै। अन्टार्कटिकाको यात्राका क्रममा सधैँ उचित प्रबन्ध मिलाइदिने गाइडेड टुर हुन्छन्। यस्तो यात्रा सञ्चालकले सधैँ सचेततापूर्वक कार्यक्रम बनाउँछन्। त्यहाँका रैथाने जीवजन्तुको सुरक्षार्थ सचेत हुन्छन्। तर जे जस्तो भए पनि त्यहाँ पुग्ने सबै मानिस त्यहाँका जीवजन्तुका लागि पराई नै हुन्। त्यस्ता पराईले आफूसित जानाजान वा अन्जानमा ल्याएका अनेक किसिमका रोग व्याधि र प्रदूषण त्यहाँका रैथाने जीवजन्तुले थेग्न सक्दैनन्। यसले बिस्तारै बिस्तारै तिनीहरू समूल नष्ट हुन सक्छन्। मान्छेकै कारण यस पृथ्वीमा कैयौं जन्तुहरू समूल नष्ट भइसकेका छन्। मान्छेकै कारण पानी जहाज त्यहाँ पुगेका छन्। पानी जहाजसँगै त्यहाँ लुगा, कपडा, खाना पनि पुग्छन्। हुन त अन्टार्कटिकामा अहिलेसम्म ठूलो सङ्ख्यामा कुनै जनावर नष्ट भएको खबर सुन्नु परेको छैन, तर कुनै दिन त्यस्तो खबर सुन्नु पर्यो भने अचम्म लाग्ने छैन। मान्छेसँग सङ्गत गरेको धेरै नभएकाले त्यहाँका सिल र पेन्गुइनले मान्छे कस्ता प्राणी हुन् भनेर अझै चिन्न सकेका छैनन्।
त्यसैले उनीहरू मान्छेसँग ज्यादै घुलमिल हुन्छन्। लामो सङ्गतको अभावका कारण उनीहरूले मान्छेसँग कुनै इतर व्यवहार गर्दैनन्। जुन दिन मान्छे उनीहरूको अस्तित्वका लागि खतरा हुन् भन्ने थाहा पाउँछन्, उनीहरूको व्यवहार फरक हुनेछ, उनीहरूको इनोसेन्स गायब हुनेछ र त्यस्ता कुरामा अब हामी तत्काल सचेत भइहाल्नु जरुरी छ। संसारभरका मानिसमा अन्टार्कटिकाप्रति चासो र मोह बढ्नु भनेको अझ खतरनाक कुरा हो। त्यहाँसम्म पुग्न लामा लामा हवाई यात्रा, कैयौँ दिनको क्रुज यात्रा र यी सारा कुराले पृथ्वीको हरित गृहलाई असर पार्ने कार्बन उत्सर्जनमा भूमिका खेलिरहेको हुन्छ। जति कार्बन उत्सर्जन भयो उति अन्टार्कटिकाको हिउँ पग्लन्छ, त्यहाँ उति नै हिउँ पहिरो जान्छ। अन्टार्कटिकाको हिउँ जति बाक्लो रह्यो पृथ्वीका लागि उति राम्रो। सेतो हिउँ हेर्न जति रमाइलो हुन्छ, यसको काम पनि उति नै गुणी छ। सेतो हिउँले खतरनाक सूर्य किरणलाई उतै फर्काउन भूमिका खेल्छ र हाम्रो प्यारो ग्रहलाई शीतल बनाउँछ। सूर्यका खराब किरणहरूलाई फर्काउने यसको गुण अब कम हुँदै जाने खतरा छ। संसारबाट हिउँ गायब हुँदै जाँदा सूर्य किरण परावर्तित नभई पृथ्वी नै रापिलो बन्न पुग्नेछ। हिउँ पृथ्वीको प्राकृतिक प्रणालीबारे थप चासोको माध्यम पनि हो। यसमाथि वैज्ञानिकहरूले धेरै किसिमका खोज गरिरहेका छन्। हामीले हाम्रै बारे जान्ने एउटा गतिलो माध्यम हो हाम्रो भूगोल, खगोल र आफ्नै प्राकृतिक वातावरण बारेको जानकारी। तर दुःखको कुरा, पृथ्वीको यस भागको यात्रा गर्ने एकजना व्यक्तिले संसारका अन्य भागमा वर्षभरमा गर्ने कार्बन उत्सर्जन 15 दिनमै गर्छन्। यसको अर्थ त्यहाँ पुग्ने यात्रुले त्यहाँको हिउँ पगाल्न अन्य व्यक्तिको तुलनामा बढी भूमिका खेलेको हुन्छ। त्यसबाहेक अर्को गम्भीर कुरा त के छ भने त्यहाँ कुनै शासकीय अधिकारी छैनन्। संसारका केही सीमित देशले गरेको सम्झौताका आधारमा त्यहाँ काम भइरहेको छ। राजनीतिक शक्तिको अभावमा त्यहाँ हुने जस्तोसुकै वातावरणीय र अन्य क्षयीकरणको प्रभाव हामीले कल्पना गरे भन्दा या गर्न सक्ने भन्दा खतरनाक हुन सक्छ। त्यहाँ कुनै कानुन छैन, न त कानुन लागू गर्ने कुनै निकाय नै छन्। यस्तोमा यात्रामा लैजाने व्यावसायिक समूहले कति नै नियम मान्लान्, त्यहाँ कति नै प्रभावकारी काम होला। मलाई लाग्छ जुन बेलादेखि मानिसले बलियो पानी जहाज बनाएर संसार परिक्रमा गर्न थाले, त्यस बेलादेखि नै अन्टार्कटिकाप्रतिको आकर्षण झन्झन बढेको छ। मान्छेको खोज, अनुसन्धान र अन्टार्कटिकामा भएका गतिविधिप्रति असन्तुष्ट भए पनि म अझै पनि आशावादी छु। आशावादी केमा छु भने मैले जस्तो चिन्ता गर्नेहरू अरू पनि छन्। तिनको चिन्ता र सचेतनाले आउँदा कैयौं शताब्दीसम्म अन्टार्कटिकाको अलगपना, त्यहाँको भूगोल र जैविक जीवन कायम रहिरहनेछ। जलवायु परिवर्तन र विश्वको बढ्दो तापमान आदि समस्याको समाधानमा मानव जातिले केही न केही उपाय निकाल्नेमा म विश्वस्त छु। त्यसले अन्टार्कटिकाको समस्या पनि खोज्ने नै छ र ओजोन तहमा परिरहेको प्वालको पनि समाधान पत्ता लगाउनेछ। धेरैजसो अवस्थामा ओजोनको प्वाललाई भ्वाङ बनाउन भूमिका खेल्ने क्लोरोफ्लोरोकार्बनप्रति सचेत हुनुपर्ने देखिन्छ। जति जति मान्छेले एसी रेफ्रिजरेन्टको प्रयोग बढाउँदै जान्छ, त्यति त्यति पृथ्वीको तापक्रम बढ्दै जान्छ र अन्ततः ओजोनको भ्वाङ अझ बढ्दै जान्छ। जति त्यो भ्वाङ बढ्यो, पृथ्वीसम्म आइपुग्ने सूर्यका परावैजनी किरणले मानिसहरूमा छालाको क्यान्सर जस्ता समस्या बढाउँदै जान्छ। सन् 1980 को दशकमै ओजोनको तह कमजोर हुँदै गएको र प्वाल पर्न थालेको भनेर वैज्ञानिकहरूले चिन्ता व्यक्त गरेका थिए। त्यसयता क्लोरोफ्लोरोकार्बनको प्रयोग कम गर्न र वैकल्पिक रेफ्रिजरान्टहरूको प्रयोग बढाउने कुरामा सहमति भयो। यस्तो सक्रियताका कारण अन्टार्कटिका क्षेत्रको ओजोन तह बचाउन भूमिका खेलेको कुरा स्मरण भइरहेको छ र यति बेला ओजोनको प्वाल क्रमशः टालिँदै गएको छ। आउँदा 20-30 वर्षमा त्यो पूर्ण रूपमा टालिन्छ भन्ने अपेक्षा गरिँदैछ। यस घटनाले के सिकाउँछ भने मानव जातिले गम्भीरतापूर्वक चाह्यो भने गर्न नसकिने केही रहेनछ। अन्टार्कटिकाका अन्य समस्याबारे पनि यस्तै किसिमको सामूहिक पहल भएको खण्डमा समाधान गर्न सकिन्छ भन्ने कुरामा उक्त घटनाले मलाई विश्वस्त तुल्याएको छ। अन्टार्कटिका मात्रै किन, संसारमै पनि हामीले जे जस्ता समस्या निम्ताएका छौं तिनको समाधानका लागि यस्तै सामूहिक पहल भएको खण्डमा हामीले संसारलाई ध्वस्त हुनबाट जोगाउन सक्छौं भन्ने मेरो विश्वास चुल्लिएको छ। बाबा, अन्टार्कटिकाप्रति हजुरको जिम्मेवारी अझ बढेको छ। त्यहाँका पेन्गुइन, सिल, हिउँ र बरफले हजुरलाई ऋणी बनाएका छन्। त्यहाँको जैविक विविधता खलल नहोस् भन्ने बारे अब तपाईँ अझ बढी सचेत हुनुपर्नेछ। अन्टार्कटिकालाई आउने सानो ज्वरोले पनि बाँकी विश्वलाई हनहनी बनाउन रत्ती समय लाग्ने छैन। जब जब तपाईँले कसैलाई अन्टार्कटिकाको अनुपम दृश्यबारे सुनाउनुहुनेछ, त्यो बेला अन्टार्कटिका किन मान्छेका अराजक पाइला र स्पर्शबाट अस्पृश्य नै रहनुपर्छ भन्ने बारे पनि सुनाउनुहोला। किनभने अन्टार्कटिका संसारको अन्तिम अक्षत स्थल हो। त्यसलाई त्यही रूपमा रहिरहन दिनु हामी मानव जातिका लागि सर्वोत्तम हुनेछ। तपाईँको प्रिय अनुराग। अनुरागको यो चिठीको अन्तर्यमा पृथ्वीलाई मान्छेले आफू बस्न योग्य बनाइराख्ने हो भने अब विश्व पर्यावरण र जैविक विविधताको सुरक्षाका लागि तत्कालै उपाय थालिहाल्नुपर्छ भन्ने भाव सन्निहित छ। अनुरागले यो चिठी मलाई पठाएको भए पनि खासमा यो उसले आफ्नो अन्तर्मनबाट विश्वका सबै मान्छेका लागि लेखेको हो। अहिलेको पुस्ताले यस धराप्रति चिन्ता र चासो राख्न थालेको थाहा पाएर म खुसी भएँ। यो चिठी पढ्दा म एक किसिमले भावुक पनि भएँ। ओहो, छोरो अब चिन्ता पनि गर्न थालेछ भनेर। यही भावुकताका साथ म एकपटक फेरि अन्टार्कटिकालाई अनुभूत गर्न चाहन्छु र आँखा चिम्लेरै आफैसित भन्न चाहन्छु, चरैवेती चरैवेती।